तामाङ ग्योइला गेताङ नान सिबारी आम्लेगे। लसो रोजुगु फ्याफुल्जी। तिनीनोन ङनीसे ह्राङनीला ओन्छाङरी तामाङ ग्योइला गेताङ नान बसे हासिजिन मुला ओमकार टिभी ग्यामसे। चु ओमकार टिभी चा ह्राङनीसे फेसबुकरीनोन सिबारी खम्ला, थेह्रङ्नोन लसीमा हामी डिसोम ओम ओत्ते जेखिन आहिन गिन चु जम्बुलिङला हानङ दमा कुनारी स्युसैनोन ह्राङनीसे चु टिभीदा जा सेटेलाइट ग्यामसे सिबारी खम्स्युला भिसम, चु नान गेताङ नानला नानरी जाजा ङनीसे लो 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 रेगदेरी लो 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 डोन्बोगदे बसी खबा ह्राङनीदा था मुनोन मुला। तिनीनोन ङनीसे गोर्की डोन्बोदा ह्राङनीला ओन्छाङरी डोन्बोला तामगदे थान्बा लागिरी ङनीसे बसी हाजिन मुला। तिनी चा विशेष लसीमा हामी मुगलान युलरी मुबा गेन्दुङ नेपाल प्रवासी तामाङ समाज कतारला शैक्षिक विकास कोषला संयोजक नरबहादुर तामाङ देन छ्याम लबा तामगदे थान्सेल मुला। ह्राङदा गेताङरी डेन मुला।
लसो, थुजेछे।
ज्यबान स्युला?
जम्मान ज्यबान मुला दानेसम्म।
दाते ह्राङ कतारग्यामसे छुट्टीरी ज्यङ्बा?
लसो।
तिग लसीबान मुला?
दान्दे चाहिँ ङा अब चुरिन ह्राङलान घ्यानला लागिरिन बिजी मुला।
लसो।
धिमरी खेर निबा घाइमम। अब ह्राङला आबा आमा जुगुदा स्याप्तोःजी। ह्राङला जम्मान अब परिवार जुगुदा टाइम पिन्बासे लसी होटिन दान्दे चाहिँ बिजी मुला।
लसो। ङाइ चा चुरी काभ्रे चु ललितपुर य्हाङला याम्बु वरपरला ग्योइ तामाङ ग्योइ पाङ्जी मुला। ह्राङसे चा दाते हानङला ग्योइ पाङ्सी मुला तामाङ ग्योइ?
चु चाहिँ ङाला चाहिँ रामेछाप, ङाला मिन मी ह्राङसे सुङ्जिन्जी। ङाला धिम चाहिँ रामेछाप जिल्ला, मन्थली नगरपालिका, वडा नम्बर 14 री हो।
लसो।
त होजमाना चाहिँ तामाङ ताम पाङ्बा बेलारी उदि फरक नुन ताला ह्राङ जुगुसे जुन सुङ्बा मुला,
तर त्यति फरक आरे, य्हाङसे य्हाङला गेताङ सिसुगो सिनोन ताम गोला चु।
होजा उदि फरक चाहिँ ताखम्ला, होसे लसी ङादै उदि चाहिँ अप्ठ्यारो ताम मुला घाइमिक चाहिँ। होसे लसी अब घाइमिक ङाइ नेपाली ताम पाङ्सैनोन ह्राङ जुगुसे चाहिँ मिलब लसी बुझब तासी भिसम ज्यबा तासेले भिबा चाहिँ हो।
य्हाङदा त्यति गाह्रो आतसम य्हाङ तामाङ ग्योइरीन गफ लइ कि य्हाङ नेपाली ग्योइसे गफ लइ य्हाङ?
ताबा जुन ती पाङ्से ताला, ता नेपाली ग्यामसे पाङ्सैनोन अझ ज्यबान ताला।
ए, स्य्हान्दो ल्हाना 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 मिगा चाहिँ ताम
गोला। जम्मान तामाङ जुगु, य्हाङला नन तामाङ जुगुसेनोन थाइला बुझब ताजी भिसम अझ ज्यबा ताला भिबा चाहिँ ङाला विचार हो।
लसो। लसो रोजुगु, ङनीसे चु गेताङ चा विशेष लसीमा हामी तामाङ ग्योइदैनोन ह्राङ ह्राङला ग्लारी स्युबा तामाङगदेसे ह्राङला ग्योइ पाङ्तोःला भिबा गोर्की ताम हिन्ना। तसैनोन तिनी चा रामेछापग्यामसे, रामेछापरी केवा किन्स्युबा, ओम ङा चुरी ललितपुरला तामाङ ग्योइदा जकि घोबारी ह्राङनीदा जकि गाह्रो ताम मुबा भिबा थेनोन चु ताम चा जकि ल्हाना भिमा ल्हाना तामाङ जेखेन आहिन किन मोक्कोन युलबाला म्हिगदेसे घोतोःबा हिसाब तबासे लसी ङनी तिनी चा ह्राङनीदा माफी ह्रीबान नेपाल ग्योइरी ताम पाङ्सी निबा हिन्ना मुला, हैन?
लसो, लसो, ताबा।
लसो। तपाईँलाई कार्यक्रममा स्वागत छ पुनः।
धेरै धेरै धन्यवाद तपाईँलाई पनि।
अब तपाईँको रामेछापमा जन्मिनु भएको नरबहादुर तामाङको चाहिँ कतारसम्मको यात्रा सुनाइदिनुहोस् न हाम्रो दर्शकवृन्दहरूलाई।
हजुर, एकदमै एउटा लामो कहानी छ यो। अब विगत 2005 देखि म कतारमा कार्यरत हुन पुगेँ।
हजुर।
त्योभन्दा अगाडि चाहिँ हाम्रो द्वन्द्वकाल पनि थियो, यो माओवादीको यो जुन क्रान्तिको लागि द्वन्द्व भइराखेको थियो, त्यसले गर्दाखेरि पनि यहाँ वातावरण अलिकति असहज भएको हुनाले गर्दाखेरि म अब कतारमा अब श्रम गर्नकै लागि भनेर बुझाउन सकिन्छ, त्यसको लागि म कतारमा पुगेँ। रोजगारीको सिलसिलामा म पुगेँ र त्यसमा कार्यरत हुँदै गर्दाखेरि अब दिनहरू बितेको थाहै नहुँदो रहेछ। अब 2-4 वर्ष बस्यो, फेरि नेपाल आयो, फेरि आफ्नो परिवार भेटघाट गर्ने, अब त्यही त हुने होइन, त्यो हिसाबले जाने आउने गर्दाखेरि लगभग लगभग 15-16 वर्षको बसाइ कतारमा सकेको छ र अहिले यहाँ छु तपाईँसँग।
हजुर, कतारमा लगभग 15-16 वर्ष बसाइ गर्नुभयो भन्नुभयो, होइन? 15-16 वर्ष कतारमा, जस्तो अब कतार विदेश यात्रा त घुम्नको लागि थोरै गइन्छ। अब तपाईँले त भन्नुभयो, अब रोजगारीको सिलसिलामै पुगेको हो भन्नुभएको छ, संस्थातिर पनि लाग्नु भएको छ, विशेष गरी नेपाल प्रवासी तामाङ समाजको कतारको चाहिँ एउटा विभाग नै तपाईँले सम्हालिरहनु भएको छ। कमाउनको लागि गएको मान्छे, जानुभएको मान्छे, त्यता सामाजिक कार्यतिर चाहिँ कसरी प्रवेश हुन पुग्यो तपाईँको?
होइन, यो पनि एउटा इन्ट्रेस्टिङ कुरा छ। तपाईँले सोधिहाल्नुभयो, मैले भन्नुपर्ने नै थियो, सामाजिक संस्थाहरूको चाहिँ मेरो एउटा सहभागिता। त्यो त्यहाँ अब जुन कतार भन्ने बित्तिकै अब प्रवास मात्रै भनेर बुझिँदैन हामीले चाहिँ त्यहाँ बस्दाखेरि, किनभने त्यहाँ अधिकांश नेपालीहरू नै बढी भेटिन्छ।
नेपाली मध्येमा तामाङहरू त झन् धेरै नै अगाडि त्यहाँ छन्।
मैले कतै सुनेको तपाईँको कुराकानी जस्तो मिनी नेपाल नै भनेर भन्छ नि।
हजुर, अनि मिनी नेपाल नै भन्ने कुरा त्यसरी नै बुझ्न सकिन्छ। हरेक अब होटलदेखि लिएर हरेक चिजहरू पनि अब त्यहाँ उपलब्ध सजिलोसँग गर्न सकिन्छ।
हजुर
त्यो हिसाबले गर्दाखेरि नै हामी अब यो सङ्घ संस्थाहरूमा चाहिँ अब सहभागी हुन, त्यहाँ इन्भल्भ हुनको लागि सजिलो भयो र त्यत्तिकै त्यसरी नै हामीलाई चाहिँ त्यो ऊ पनि हुँदो रहेछ, ऊर्जा पनि मिल्दो रहेछ त्यो सिचुएसनले गर्दाखेरि। र त्यो सँगै तामाङ समाज भनिसकेपछि हामी एउटा तामाङको छोरा हुने बित्तिकै विदेशमा गएर तामाङ चाहिँ संस्था छ भन्दाखेरि त हामीलाई एकदमै मन त एकदम आफ्नोलाई खुसी लाग्छ। त्यो हिसाबले गर्दाखेरि पनि हामी चाहिँ तामाङ समाजमा प्रवेश हुन, त्यहाँ चाहिँ सहभागी हुन पाएँ। र त्यही सिलसिलामा हामीले अब सक्रिय भएर काम गर्दै जाँदाखेरि चाहिँ अब सदस्य, कार्य समितिको सदस्य पनि पदहरू लिँदै गयो र पछाडि आएर चाहिँ अब सबैजनाको चाहिँ मभन्दा अग्रज दाजुहरू हुनुहुन्छ त्यहाँ संस्था चलाइरहनु भएको, उहाँहरूले पनि अब तपाईँ चाहिँ शैक्षिक विकास कोषको चाहिँ संयोजकमा रहनु पर्यो, किनभने हाम्रो तामाङ भाषा र संस्कृति र मातृभाषाको लागि चाहिँ एउटा योग्य मान्छे चाहिन्छ त्यो कोषमा, ताकि तपाईँले त्यो तरिकाले काम गर्नुभयो भने नेपालमा अलिकति राम्रो गर्न सकिन्छ कि भन्ने किसिमको सल्लाह अनुसार रूपले मैले चाहिँ लगभग अब 4-5 वर्षदेखि नै अब शैक्षिक कोषकै रूपमा, संयोजककै रूपमा चाहिँ काम गरिरहेको छु। र त्यही रहेर नेपालमा पनि विभिन्न ठाउँहरूमा अथवा विभिन्न किसिमले चाहिँ हामीले सहयोग गर्ने, सहभागी हुने कामहरू गर्दैछु अहिलेसम्म।
हजुर, यो शैक्षिक विकास कोष मार्फत सहयोग गरेको कार्यविधिमा हामी जाने नै छौँ।
हजुर,
नेपाल प्रवासी तामाङ समाज कतारको जस्तै यो शैक्षिक विकास कोष सँगसँगै अरू विधाहरू पनि त होला नि, जसरी चाहिँ तामाङहरूलाई कतारमा रहेर पनि एउटा सङ्गठित पारिरहेको छ भनेदेखि अरू चाहिँ के के कार्यहरू गरिरहेछ यो?
धेरै विधाहरू छ त्यहाँ। हाम्रो तामाङ नेपाल प्रवासी तामाङ समाजले शैक्षिक भनेको एउटा पाटो रह्यो, त्यो मात्रै नभएर हामीले एउटा धार्मिक सांस्कृतिकलाई पनि अगाडि बढाउनुपर्छ भनेर अब ताम्बाहरू, अब धर्म लामा गुरुहरू भनेर अब छुट्टै एउटा विभाग खडा गरेको छ।
हजुर
खेलकुद विभागहरू चाहिँ पनि हामीले त्यहाँ राखेको छ। त्यसमा अरू जस्तै कलाकार विभागहरू छ, कलाकार सङ्घ पनि छ हामीसँग। एवं रीतिले विभिन्न जस्तै महिला विभाग सङ्घ, महिला विभाग भन्ने पनि छ। त्यसरी नै कामलाई एउटा बाँडफाँड गरेर कामले चाहिँ सजिलो होस् र आउटपुट ल्याउनु पर्दाखेरि चाहिँ राम्रो तरिकाले आउटपुट आओस् कि भन्ने हिसाबले चाहिँ हाम्रो संस्थाले चाहिँ त्यसरी डिभाइड गरेर जिम्मेवारी दिएको छ। र त्यसले गर्दाखेरि हामीलाई काम गर्न पनि सजिलो छ र कामहरू पनि एकदमै राम्रो सोचेको जस्तै कामहरू गरेर एउटा अगाडि बढ्न पाएको छ। त्यो नै एउटा खुसी र गर्वको लाग्छ हामीलाई चाहिँ कतारबाट।
हजुर हजुर, विभिन्न सङ्घ संस्थामा आफ्नो विधाहरू हुन्छ, आफ्नो विभागहरू हुन्छ।
हजुर
नेपाल प्रवासी तामाङ समाज कतारले चाहिँ शैक्षिक विकास यो कोष नै खडा गर्नुको मुख्य उद्देश्य अथवा कसरी चाहिँ यसको खडा हुनु गयो यो विभागको, अनि कसरी चाहिँ यसलाई चाहिँ म्यानेज गर्दै आउनु भएको छ?
हजुर, यो एकदमै गहन क्वेसन हो। यो चाहिँ जब हामी 2005मा स्थापना भएको बेलामा चाहिँ त्यसरी हामीले सोचेको थिएन। दाईहरूले पनि भन्नुहुन्छ उहाँले अब एकदमै गाह्रो थियो अरे त्यो बेला 2005मा, किनभने अब त्यहाँ अब कुनै विकासहरू अहिलेसम्म अहिलेको जस्तो विकासहरू भएको थिएन, धेरै गाह्रो थियो। अब नेपाली नै भेट्नको लागि पनि धेरै गाह्रो हुन्थ्यो। पछाडि अब दिन बित्दै गएपछि चाहिँ अब विकास भयो, सबै कुराहरू सहज हुँदै गएपछि चाहिँ हाम्रो संस्थाले पनि एउटा राम्रो एउटा मोड लियो र जति गर्नुपर्ने हामीले सोचेको थियो त्योभन्दा नि अझै राम्रो तरिकाले अगाडि गएपछि अनि नि अब मभन्दा अगाडि चाहिँ हाम्रो निवर्तमान अध्यक्ष पनि हुनुहुन्छ तीर्थथिङ तामाङज्यू, र उहाँकै नेतृत्वमा उहाँकै एउटा चाहिँ अग्रसरतामा चाहिँ 2012मा एउटा तामाङ विद्यार्थीहरूलाई सहयोग गर्ने हेतुले चाहिँ एउटा शैक्षिक विकास कोष भनेर खडा गर्ने एउटा निर्णय भयो।
हजुर,
र त्यही निर्णय अन्तर्गत नै रहेर उहाँले लगभग 2 वर्षभित्रमा धेरै कोषहरूलाई पनि कोष बढाउने जम्मा गर्ने तरिकाले उ भयो। र त्यही बेलादेखि नै हामीले एसएलसीमा चाहिँ जुन उत्तीर्ण हुने उत्कृष्ट तामाङ छात्र छात्राहरूलाई पनि सम्मान गर्ने र प्रोत्साहन स्वरूप केही पुरस्कारहरू दिने एउटा हामीले एउटा जमर्को गर्यो र त्यो सफलताका साथ हामीले काम गर्दै गयो।
भनेपछि सुरुवातमा एसएलसीमा चाहिँ उत्तीर्ण भएको प्रथम भएको छात्र छात्रालाई सम्मान स्वरूप नगदसहित सम्मान स्वरूप गर्दै अहिलेसम्म चाहिँ के के कार्यहरू गर्दै आउनु भएको छ, गरिसक्नु भएको छ?
हजुर हजुर हजुर, म आउँदैछु। त्यसरी हामी अगाडि बढ्ने क्रम बढ्यो र त्यही पछाडि त्यसरी नै त्यहाँबाट पछाडि उहाँको कार्यकाल सकेपछि म त्यहाँ फेरि मैले जिम्मेवारी लिनुपर्ने भयो र मैले जिम्मेवारी लिएपछि चाहिँ त्यहाँबाट अब हामीले अरू स्कुलहरूमा पनि हामीले चाहिँ छात्रवृत्तिहरू प्रदान गर्ने काम पनि गरियो। त्यसै क्रममा हामीले चाहिँ यहाँ एउटा सिरा लालबन्दीमा चाहिँ एउटा बहिनी, एउटा सानो नानी हुनुहुँदो रहेछ, उहाँ टुरो जस्तो, उहाँको चाहिँ आमा मात्रै हुनुहुँदो रहेछ, उहाँको अरू नभएको हुनाले गर्दाखेरि हामीले उहाँलाई चाहिँ 10 कक्षासम्म पढ्नको लागि फ्री छात्रवृत्तिको पनि हामीले व्यवस्था गरेर हामीले त्यहाँ सहयोग गरिरहेछौँ। जुन चाहिँ हाम्रो सुकुमाया फाउन्डेसनद्वारा चाहिँ उहाँहरूले चाहिँ कोअर्डिनेट गरेर चाहिँ हामीसँग आएको थियो। र त्यो मात्रै नभएर हामीले योभन्दा अगाडि जस्तै अब यो मातृभाषा सम्बन्धी एक दिने एउटा बृहत कार्यक्रम पनि नेपालमा चाहिँ आयोजना गरेको थियो। किनभने अब हाम्रो यो मातृभाषा भनेको हाम्रो भाषा हो, तर पनि अझैसम्म जुन यहाँ जसरी हामीले आम एउटा चाहिँ बोलिरहेको हुन्छ त्यो चाहिँ अब शैक्षिक स्तरमा पनि लागू हुनुपर्छ र लागू हुँदाखेरि कस्तो तरिकाले कुन मोडेलमा लागू गर्नुपर्ने भन्ने किसिमलाई चाहिँ अझ स्पष्टसँग जानुपर्छ भन्ने किसिमले विज्ञहरू तामाङहरूको चाहिँ यहाँ विज्ञ र अगुवाहरू, बुद्धिजीवी वर्गहरूदेखि लिएर लेखकहरूलाई पनि हामीले आमन्त्रण गरेर त्यहाँ राखेर त्यसरी कार्यक्रमहरू गरेका छौँ। र भविष्यमा पनि अझै यसलाई चाहिँ हामीले बृहत रूपमा अगाडि बढ्ने, किनभने मेरुदण्ड हाम्रो तामाङ मात्र होइन, अरू नेपालीहरूकै पनि मेरुदण्ड भनेको शिक्षामा हुन्छ र शिक्षा जबसम्म हामी शिक्षित हुँदैनौँ अरू विकास गर्न गाह्रो हुन्छ भन्ने हाम्रो एउटा बुझाइले गर्दाखेरि हामी चाहिँ अब यो शैक्षिक कोष मार्फत शिक्षामा गर्न सक्ने योगदान, त्यसमा हुनुपर्ने र आवश्यक पर्ने कस्तो रहेछ मात्रै नभएर एउटा सरकारी तवरमा पनि केही आवश्यक पर्यो भने हामीले सल्लाह सुझाव र दबाब दिने कामहरू पनि हामी गर्ने भन्ने हाम्रो सोच रहेको छ।
नेपाल प्रवासी तामाङ समाज कतारको नारा अनुसार चाहिँ तपाईँहरू अगाडि बढिरहनु भएको छ।
हजुर, अगाडि बढिरहेछौँ त्यो चाहिँ।
हजुर, जस्तो तपाईँहरूले भन्नुभयो एसएलसी पास भएको छात्र छात्रालाई नगद राशिसहित सम्मान गर्दै अहिलेसम्म चाहिँ यहाँ एउटा बालिकालाई 10 कक्षासम्म पढ्ने पनि तपाईँहरूले जिम्मा लिनुभएको छ, सुकुमाया फाउन्डेसन मार्फत भन्नुभएको छ।
हजुर,
भनेपछि जस्तो त्यहाँ त संस्थामा त त्यत्तिकै पैसा त जम्मा हुँदैन होला, त्यो रकम चाहिँ कसरी तपाईँहरूले जम्मा गर्नुहुन्छ?
यो रकम जम्मा गर्नलाई पनि एक्सर्साइज त डेफिनेटली लागिहाल्छ र हामीले चाहिँ हामी भित्रकै सर्कलमै भएको हाम्रो तामाङ दाजुभाइहरूसँग उठाएर सकेको सहयोग उहाँहरूले गर्नुहुन्छ र त्यसैलाई नै एक मुष्ट पारेर हामीले यहाँ चाहिँ राखेर त्यसकै आधारमा चाहिँ हामीले विभिन्न ठाउँमा आवश्यक परेको ठाउँमा चाहिँ गर्छ।
हजुर,
र अझै पनि हामीलाई अहिले पनि हामीसँग छ अक्षय कोषको रूपमा हामीले यहाँ ब्याङ्कमा जम्मा गर्ने गर्छौँ र त्यही ब्याङ्कबाट नै हामीले ट्रान्जेक्सन गरेर चाहेको ठाउँमा चाहिँ यसरी दिने र सहयोग गर्ने कामहरू गर्छ।
भनेपछि जति पनि संस्था मार्फत सहयोग हुने रकम भनेको संस्थाभित्रै नेपाल प्रवासी तामाङ समाज कतारभित्रै रहनुभएका तामाङ सदस्य कि अरू सदस्यहरू, अरू नेपालीहरू पनि?
हजुर हजुर, अरू होइन, इच्छुक हुनुहुन्छ भने हामीले अरूलाई पनि हामीले स्वागत गरेर नै हामीले लिइराखेका छौँ।
हजुर,
अहिलेसम्म चाहिँ विशेष गरेर हाम्रै तामाङ दाजुभाइहरूले नै सहयोग गरेको रकमबाट नै हामीले चाहिँ यसरी सहयोग गर्न पाइरहेछौँ। त्यो मात्रै नभएर हामीले अब विभिन्न सांस्कृतिक कार्यक्रमहरू गर्छौँ त्यहाँ कतारमा, किनभने हामीसँग हाम्रो चाडहरू, हामी जहाँ गयो भने हाम्रो यहाँको चाड र हाम्रो रीतिरिवाज त सँगै जाने हो। त्यो हिसाबले गर्दा कहिलेकाहीँ अब लोछार मनाउनेदेखि लिएर केही कार्यक्रमहरू हुँदाखेरि त्यसबाट पनि हामीले चाहिँ मिलाएर अब सकेसम्म चाहिँ अलिकति कन्ट्रोल गरेर चाहिँ बचेको पैसाहरूलाई चाहिँ हामीले फेरि शैक्षिक कोषमा पनि कन्भर्ट गरेको छ कतिपय चाहिँ।
शैक्षिक फन्डमै कोषमा।
नभएदेखि हामीले शैक्षिक कोषकै लागि भनेर चाहिँ सहयोग राखेर त्यसलाई चाहिँ हामीले अगाडि बढाएको छ।
हजुर, पक्कै पनि। दर्शकबिनहरू, यतिखेर तपाईँहरू हेर्दै हुनुहुन्छ तामाङ भाषाको कार्यक्रम नानमा। आज हामीले नेपाली भाषाबाटै, हाम्रो बोलीचालीको भाषाबाटै हामीले बोलिरहेको छौँ, किनभने म ललितपुरको भाषा तामाङ भाषा र आजको अतिथि चाहिँ रामेछापको तामाङ हुनुभएको भएर तामाङ भाषामा अलिकति फेरबदल र बुझ्नको लागि अलिकति गाह्रो हुन सक्ने सम्भावना भएको कारणले हामीले यसरी राष्ट्रिय भाषामै बोलिरहेको छौँ।
हजुर, ल सर, ल सर, हामी बिचमा बोल्न सक्छौँ तामाङ भाषा पनि। हजुर,
ल सब राङदा थे कतारी स्युसी मामी शैक्षिक विकास कोषरी संयोजकला रूपले स्युसी नेपालले जाज चोरङ लसी मामी गरिब तामाङ गदे गरिब तामाङ जे कि स्याम्दा लसी मुला
ल ल ल सर, सकेसम्म चाहिँ यहाँ चाहिँ गरिब तामाङदन चाहिँ लादसम्म चाहिँ ज्याबता लगे बेसी निसी चाहिँ अब गरिब तामाङ जुगुदन माइसी पिनबाट चाहिँ प्रयास लाग्नु। ल सर, ल सर, ल सर, ल सर, ल सर,
विशेष लसी मामी तामाङला कोला गदेन र दान्स्यौ ओरङ लसी मामी राङसे जाजा नेतृत्व स्युसी मामी गरिब तामाङ विद्यार्थी त चोर लसी मामी सेवा लामे राङ धारङ छरु मुला।
ल सर। चुमी अब खालसी पाङ्से एकदमै खुसीलो ताम हो।
ल सर।
तिल्दा बिसम तिल्जा ngainun पडबला बेली होजन ग्लारी मुबरङ बचै nga त अनुभव तामुला ngainun वरङ थेब मे थेल थेब धनिल जामी आपकन आइन याङ पहाडती अब हुर्कप्ता हो।
ल सर, ल सर, ल सर,
होसेलासी जब nga जज बेली पडबला बेली जति अभाव तामु पनि थेन्दे वरमन अभाव तामुल हो कि बिबो चाहिँ nga त अनुभव तासी चाहिँ ngai चाहिँ वरङलासी पिनुवा हो ताम एकदम खुसी तान्ता हो nga त ल एक लानन nga त सेम तामुला।
लानन सिमताङ होला। ल सर, अब चाहिँ तामाङ नेपाल प्रवासी तामाङ समाज कतार र विशेष गरी हजुर चाहिँ शैक्षिक विकास कोषमा रहनु भएको भएर अबको भावी रणनीति अब के छ, प्लानिङहरू कसरी चाहिँ सेवा दिने सोच गर्नुभएको छ, कसरी चाहिँ त्यो शैक्षिक फाउन्डलाई बढाउने सोच गर्नुभएको छ, के छ भविष्यको कार्यनीति?
हजुर हजुर। अब भविष्यको चाहिँ हामीले सरसर्ती गर्दाखेरि अब जुन पहिलाकै कुराहरूलाई पनि हामीले फलो गर्नै पर्छ। अब अहिले चाहिँ हामीले भनेअनुसारको जुन पहिलाको जुन कि एउटा जुन फाउन्डेसन जुन टिम एउटा थियो त्यसलाई चाहिँ अलिकति बढाएर चाहिँ अलिकति बृहत्तर तरिकाले जानुपर्छ भनेर मैले अस्ति मेरो अध्यक्षसँग पनि सल्लाह भइसकेको छ।
हजुर
सायद म अब कतारमा फर्केपछि यसको लागि एउटा एक्सर्साइज वर्कआउट गर्छु, किनकि अब हामीले पहिला जस्तो थियो अहिलेको उसमा त्यो तरिकाले गर्दाखेरि अलिक गाह्रो हुनसक्छ। त्यो हिसाबले गर्दाखेरि अझै पनि यहाँ चाहिँ अब शैक्षिक विकास कोषमा चाहिँ अझै बढी नै व्यक्तिहरू तामाङ दाजुभाइहरूलाई चाहिँ यहाँ चाहिँ जिम्माहरू दिने, कुनै कामहरूको एउटा चाहिँ बनाएर उहाँहरूलाई पनि एउटा यहाँ राख्ने र त्यही अनुसारले चाहिँ अब कसरी गर्न सक्छ के हो त भन्ने कुराहरू छलफल गरेर अगाडि बढ्ने प्लानिङ गरेको छ। तर अहिले हामीले त्यसरी नै गर्छु भनेर फाइनल चाहिँ गरेको छैन।
हजुर, जस्तो यो अहिले चाहिँ संयोजक भएर गरिरहनु भएको छ, मानौ तपाईँको अब अहिले 4 वर्ष लगभग 4-5 वर्षदेखि हजुरले नै सञ्चालन गरिरहनु भएको छ हजुरको नेतृत्वमा भनेपछि भोलिको दिनमा हजुर कतार छोडेर आउनुभयो भने हजुरले यहीँबाट हेर्नुपर्छ कि त्यो कार्यविधि अथवा त्यहाँ कतारमै रहनुभएको दाजुभाइहरूलाई जिम्मा लगाएर आउनुहुन्छ?
हजुर हजुर हजुर। होइन, त्यो हाम्रो संस्थागत एउटा विधानअनुसार चाहिँ त्यहीँको साथीहरूलाई हामीले फेरि बैठक बसेर हाम्रो कार्य समितिको बैठक बसेर चाहिँ त्यहाँ हामीले फेरि जिम्मेवारी हस्तान्तरण गरिन्छ। त्यहाँको लेखा जुन ऊ छ हाम्रो जुन हिसाब किताब त्यो पनि उहाँहरूलाई चाहिँ देखाएर त्यो हिसाबले अरूलाई नै जिम्मा लिएर चाहिँ आउने हाम्रो एउटा वैधानिक ऊ छ, त्यहाँको व्यवस्था छ। तर पनि म यहाँ बस्यो भने म हाम्रो कोअर्डिनेट त यहाँ भइ नै हाल्छ। र सायद हामीलाई मैले अघि तपाईँले भने जस्तै हाम्रो भविष्यमा कस्तो प्लान भन्दाखेरि सायद नेपालमा पनि यसलाई एक्सपान्सन गरेर व्यवस्थित तरिकाले सकेसम्म एउटा सानो कोठा एउटा अफिस जस्तो बनाएर चाहिँ काम गर्ने एउटा हाम्रो सोच चाहिँ छ।
हजुर, तपाईँहरूको विचार, तपाईँहरूको लक्ष्य उद्देश्यलाई चाहिँ अझ ठुलो ठाउँ लिएर जाओस् भन्ने कामना छ हाम्रो ओमकार टेलिभिजनको यो नान टिमबाट।
धन्यवाद।
जस्तै संस्थाकै कुरो गरिहालौँ, जस्तो तपाईँ विभागमा हुनुहुन्छ र विभाग कहाँ जोडेको छ भने नेपाल प्रवासी तामाङ समाज कतारसँग जोडेको छ।
हजुर हजुर
त्यहाँ कतारमा अलिकति वैधानिकता नभएको कारणले नेपाल प्रवासी तामाङ समाज कतारको मातहतमा चाहिँ तामाङ समाज नेपाल खोलिएको छ काठमाडौँमा, मलाई जानकारी भएअनुसार।
हजुर हजुर एकदम
यो संस्था जस्तै मैले विगत लामो समयदेखि नेपाल तामाङ घेदुङ अरू अरू घेदुङहरू धेरै थुप्रै संस्थाहरू छन् नेपालमा, लोछारमा मात्रै नामहरू धेरै निस्किन्छ क्या, विवाद पनि भइरहेछ, मूल संयोजकमा बस्नु पऱ्यो भन्ने खालको।
हजुर हो हजुर हो
यो क्वेसन चाहिँ प्रायः जस्तो म सबै मेरो गेस्टहरूलाई म सोध्ने गर्छु।
हजुर
नेपाल प्रवासी तामाङ समाज कतार र अनि तामाङ समाज नेपाल चाहिँ के हो त? लोछारमा मात्र निस्किने हो कि? मैले देखिरह त मैले जस्तो पछाडि राख्न खोजेर सोधेको भइदिने यो क्वेसन तपाईँलाई।
हजुर हजुर
विदेशमा रहेर पनि नेपाल प्रवासी तामाङ समाज कतार र तामाङ समाज नेपालको समन्वयमा चाहिँ धेरै गतिविधिहरू रहेको देख्छु म
हजुर हो।
नेपालमा पनि। तर त्यो नेपालमै रहेको संस्थाहरू जस्तै त नहोला नि होइन?
होइन होइन त्यो
लोछारमा त तपाईँ जानुभयो भने टुँडी खेलमा नाम हामीले पढ्नलाई 1-1.5 घन्टा लाग्छ क्या।
हो एकदमै हजुर।
यो विचारमा यो धारणा चाहिँ के राख्नुहुन्छ यसमा?
होइन, यसमा मेरो आफ्नै धारणा छ। अब उहाँहरूको छुट्टै होला, विभिन्न साथीहरूको आफ्नै होला होइन।
हजुर
यसमा व्यक्तिगत रूपमा नजाओस्, कुनै अर्थ नलागोस्। तर मेरो विचार र मैले देखेअनुसार र हाम्रो जुन विधानमा अनुसार हामीले सोचेअनुसार चाहिँ हामी अरू संस्थाभन्दा समथिङ नयाँ तरिकाले जानुपर्छ, नयाँ गर्नुपर्छ भन्ने हाम्रो मुख्य उद्देश्य छ। यो चाहिँ मेरो मात्रै नभएर हामी सबै टिमकै कतारमा जति रहनुहुन्छ हाम्रो टिमै भनौँ उहाँहरू हुनुहुन्छ र यहाँ नेपालमा हुने जुन तामाङ समाज नेपालकोमा इन्भल्भ हुनुहुन्छ उहाँहरू सबै हाम्रै टिम हो। र यसमा हाम्रो चाहिँ उद्देश्य भनेको लोछारमा मात्रै नाम अगाडि आउने र डम्फु मात्रै बजाउने चाहिँ होइन। र त्यसको मतलब फेरि त्यो बजाउनु हुँदैन भन्न खोजेको होइन, त्यो त हाम्रो संस्कृति हो, त्यसलाई त हामीले प्राथमिकता दिनैपर्छ। त्यसको अलावामा हामीले धेरै कामहरू गर्नुपर्छ। जस्तै अब राजनीतिक क्षेत्र छ अहिले एकदमै जल्दो बल्दो र एकदम आवश्यकता र महत्त्वका साथ हामी अगाडि बढ्नुपर्छ।
त्यो एउटा रहन्छ। शैक्षिकको बारेमा त्यसकै प्रसङ्गमा हामीले कुरा गरिरहेछौँ र शैक्षिकमा जबसम्म हाम्रो शिक्षामा अगाडि हुँदैन र हाम्रो शिक्षा आफ्नै मातृभाषाको चाहिँ शिक्षा लागू गरेर त्यसलाई अध्ययन पठन पाठनमा लागू हुँदैन, झन् त्यो पनि असम्भवै हुन्छ अब जस्तो लागेर हामीले त्यो गर्दैछौँ। अब सांस्कृतिकदेखि लिएर विभिन्न किसिमको चाहिँ क्षेत्रमा चाहिँ पनि अग्रसर भएर त्यहाँ सहभागी हुने, त्यहाँ घचघच्याउने, त्यहाँ सल्लाह दिने अथवा कसरी हुन्छ हाम्रो तर्फबाट त्यो चाहिँ हाम्रो रहनेछ र रहनुपर्छ भनेर नै हामीले चाहिँ यहाँ नेपालमा पनि स्थापना भएको गरेको र कतारबाट पनि हामीले हर प्रयास चाहिँ सधैँभरि त्यो नै त्यसैमा रहने गर्छौँ।
भनेपछि नेपालमा रहेको वैधानिक, नेपाल सरकार अनुसार वैधानिकता प्राप्त गरेको संस्था चाहिँ अरू संस्थाभन्दा अलिकति पृथक तरिकाले तामाङ समुदायमा जाने भन्ने सोच छ।
एकदमै हजुर, त्यसरी नै हो।
हजुर हजुर, पक्कै पनि। हाम्रो कार्यक्रम हेरिरहनु भएको दर्शकवृन्दहरूलाई हामी एउटा तामाङ गीत देखाउनेछौँ, त्यसपछि हाम्रो कुराकानीलाई जोड्नेछौँ है त।
अवश्य।
लसो रोजुको दत्ती दोना राङ्गसे सिसुबिकेन मुला तामाङ गेताङ नान ओम नान्चा राङ्नेसे स्यार लो नुप च्याङ हानङ दम सुसेनन ओमकार टिभी एमसे जहाँ जहाँ इन्टरनेटला सुविधा मुला थेग्लारी सुसीमा हामी सिबेर हमसिउला दत्ती दोना ngनिसे याङला उनसंगरी गफ थान्सी हाबोमोबा नेपाल प्रवासी तामाङ समाज कतारला शैक्षिक विकास कोषला संयोजक नरबहादुर तामाङ निलाबलेङमा ततेल लागि राङनीलो ओन्छाङ्री चा चुको कि वाइ थन्के थिलिचा याङ रूपतानुन्तला ततेल लागि राङनीलो ओन्छाङ्री चुको कि वाइ हो। तामाङ गेला गेताङ नान सिबेरे आमलेगे। लसो फ्याफुलजी चुवाइले छ राङनी त दोषी डेन मुला याङला गेताङरी तिनी बात लासी सुबगेन मुला नेपाल प्रवासी तामाङ समाज कतारला शैक्षिक विकास कोषला संयोजक नरबहादुर तामाङ राङ दोषी चुवाइले चाहिँ डेन मुला गेताङरी।
तुझे
नेपाल रे राङ चु छुट्टी जनखापा
ल
पर्सङ्गी सोम दिङ्गी सोम लिछ जनखामाम थेरी सुबदेन छम चुरी सुबला वातावरण हारङ छोरबजे।
चुला चाहिँ गाला विचार गाला चाहिँ हिसाबले धेरै फरक त मलाई।
लस
हुन त याङ चाहिँ चुरिन हुर्कताजी थेबताजी पडबलाजी जम्मन ज्याबताजी याङ लाम मायान तान ताब, तर पनि चुला जुन धुलो धुवा चु दुर्गन्ध चाहिँ सेल लामो चाहिँ उदेती गाह्रो ताबजु 10-15 दिन चाहिँ गाह्रो ताब तामला महसुस ताबटुम जमाने चाहिँ धोसिन पचप ताब चुरी याङला चुला वातावरण चाहिँ अटोमेटिक पचप ताबटुम।
लस लस
तर बाहिर चाहिँ घरङ वाता मलाई धुलो आरे जमन सफा तामुला ट्राफिकै भरङमा आरे फरक मै फरक नुन तामुला
लस रङ द चोरङ आछोर्मु ngala nga केवा किनमा ग्लारी नुन ngala Nepal देश नुन चोरङ ज्याबा तगै थेरङमा व्यवस्था तगै थेरङमा विकास तगै रङ आछोर बुझ्यो।
छोर पनि धेनुन छोर पनि अब बाहिर चिब्बेली नुन रङलन देशला बारे नुन जैलेन सोचब तामुला चुरङ चाहिँ लापरी खम्ब बिब चुरङ सम्भव ताब चिम्नी बिसिनुन गाईमा रोज गुदै गाते पाङमुला।
लस लस
अब गादेमी रङ छैनुन मानबा अब नेपाली नुन चुरङमा लादो बचिम चुरङ लासम याङ पक्कन हाँसम दुखम लबिबम तामुला। तर चुलो राजनीतिक अब अवस्था भरङ मन मुला मेन चाहिँ राजनीतिक अवस्था सेलासिनुन नेपालले चाहिँ चुरङमा विकास आता खप चाहिँ यहाँलाई चाहिँ बुझाइ हो। लस
राजनीति वाङमा मिकेल जकि दूरदृष्टि आर्यो पाङ्गिलाई।
दूरदृष्टि नुन आरे बरङ मलाई तर दूरदृष्टि मुबजुको चाहिँ नुन अब थेला पार्टीलाई जुन संयन्त्र सेलासिनुन तामल दला हुइपै तामल दला अब विभिन्न तरिका से तासिनु होज सायद लाभ राखम बदला।
लस
तर इमान्दारका साथ चाहिँ याङसे लाजिम पक्कन याङसे खमला त्यसले पछि याङला स्रोत मे धेर मुला। जस्तै कतार यहाँलाई खाडी ल नि हिसाब लाजिम खाडी रे तेल चाहिँ मलाई स्रोत थेदम होज छुगु थेन रे ग्यास थेन होज भन्दा विकल्पमा आरे लसो सदुपयोग लाजी चिनप्ताजी खारङ लासी लादो टिम चाहिँ होज हिसाबले लामो चाहिँ थेन हाँसा धोप बिने याङदम होज बन्दम थुप्रो मलाई नि जुन लासै खम्बा आयुर्वेदिक नेन्से लासी यहाँलाई अब हाइड्रो पावर लासी अब यहाँलाई अब बिजुली नै अझै नुन धेरै लाख खमसम बिजुली then सुङसैनुन यहाँलाई देश तमी वाल छ्यानुन कोही चाहिँ मराङ मुला।
लस सही तरिकाले चाहिँ सदुपयोग लाग्छ।
तर लसो
प्राकृतिक रूपले निशुल्क यहाँ से स्याप्पा चिज बिजगा ज्यान सदुपयोग लाग्छ।
चिजैनुन लसो होजदैनुन जन सदुपयोग लाभ खम्बा चाहिँ तामा उदिदी दुःख चाहिँ लागब तामुले त
कुनै कुनै पार्टी जति पाउँछौँ युवकले बेरोजगार दाजी विदेश पुइजी गे लाभ पुइजी चुरी जाज खेपो खेका चाहिँ दाजी थे कारण चाहिँ जति विकासलाई गति जाज कोलिसे ताबा पाङ मुल्ने।
ल चु चाहिँ म नेपालीबाट भन्छु।
यसमा चाहिँ के हुन्छ भने एउटा मान्छेको एउटा ऊ जस्तो लाग्छ, के भन्ने मान्छेलाई चाहिँ दोष लाउने दोषारोपणको प्रथा जस्तो लाग्छ कि। किनभने अब यहाँ बस्नको लागि त यहाँको जुन अवस्था, यहाँको जुन अवसरलाई त त्यही तरिकाले चाहिँ सिर्जना गर्नु पर्यो र त्यो हिसाबको अवसर दिन सक्नु पर्यो नि त।
सिर्जना गर्ने
हामी अब पढ्छौँ 10 कक्षासम्म चाहिँ हामी त्यति धेरै टाढा, लगभग 1-1.5 घन्टाको चाहिँ दैनिक धाएर पढेर कलेज पनि अब गाउँबाट फेरि यहाँ आएर यहाँको मङ्गीमा आफैले गाउँबाट ल्याएको पैसा तिरेर, कोठाबाट तिरेर, सबै फी तिरेर पढेर अन्तिममा आएर चाहिँ अब केही जागिर चाहिँ भनेको जस्तो पाइँदैन कि यो त्यसको लागि राजनीतिमै लाग्नु पर्यो, कुनै न कुनैको पार्टीको अथवा कसैको झन्डा र अब झोला बोक्नै पर्यो। नभएदेखि अब इमान्दार साथ त काम पाउनु गाह्रो हुन्छ। त्यो भएपछि बाध्यता पनि हुँदो रहेछ कि वैदेशिक रोजगार चाहिँ जानै पर्ने, नभएदेखि यहीँ पनि त्यस्तो जुन उचित तरिकाले उहाँहरूले अवसर दिने हो भने युवाहरू यहीँ नै हुन्थ्यो र त्यो हिसाबले विकासले पनि धेरै छलाङ चाहिँ मार्न सकिन्थ्यो। तर त्यो नभएर अहिले चाहिँ दुर्भाग्यका साथ नै अब त्यो हामीले गुमाइरहेछौँ। र अहिलेको राजनीतिक परिवेश र एउटा यो यहाँको अहिलेको माहौलले पनि खासै मलाई चाहिँ त्यस्तो फेरि त्यो युवाहरूलाई फिर्ता ल्याउन सक्ला अथवा त्यो होला भन्ने चाहिँ मैले त्यति चाँडै मैले चाहिँ कल्पना गर्दिनँ,
एकैचोटि ठुलो परिवर्तन होला भन्ने चाहिँ सोचेँ।
होला भन्ने सोच्दैन।
जस्तै अब देशमा चाहिँ म्याक्सिमम् जस्तो 60% भन्दा बढी चाहिँ रेमिट्यान्सबाटै धानिरहेछ, वैदेशिक रोजगारबाट आएको नै भन्छन्।
हजुर,
अब एकतिर चाहिँ उनीहरूले नेता धार विभिन्न धारमा बसेर हामी चाहिँ युवाहरूलाई विदेश जान रोक्छौँ भन्छन्, तर उनीहरूले तपाईँले भन्नुभएको चाहिँ प्राकृतिक स्रोत साधन जुन चाहिँ प्रकृतिले हाम्रो नेपालले निःशुल्क रूपमा दिएको चिजहरूलाई उनीहरूले चिन्न नसक्नु र सदुपयोग गर्न नसक्नु नै दुर्भाग्य भन्नु पऱ्यो।
दुर्भाग्य कुरा हो। हजुर हो, त्यही नै हो मैले भनेको। उहाँहरूले जसरी भन्नुहुन्छ अब हामी वैदेशिक रोजगारमा जाने युवाहरूलाई चाहिँ रोक्नुपर्छ, यहाँ जुन रोजगारको अवसर दिइन्छ भनिन्छ नि, यो चाहिँ भाषणमा मात्रै सीमित भयो जस्तो लाग्छ। प्र्याक्टिकल्ली उहाँहरूले चाहिँ त्यो इम्प्लिमेन्ट गर्न सक्नु पऱ्यो नि त, त्यो गर्दैन। कुनै पनि सभा समारोहमा गयो, अब त्यो ताली खानको लागि एउटा भाषण दिन्छ, मिठो जान्छ, त्यहाँ सबैले वाउ भन्छ, तर पछाडि काम गर्ने चाहिँ देखिँदैन क्या। त्यसैले गर्दाखेरि भाषण गर्नु र त्यो शब्दमा चाहिँ मान्छेलाई त्यो मग्न बनाउनु भन्दा काम गरेर त्यही देखायो भने डेफिनेटली राम्रो हुन्छ।
जस्तो
नेताहरूले चाहिँ त्यही नै बुझिदियो भने मलाई चाहिँ एकदमै त्यो चाहिँ मैले चाहेको।
हजुर, जस्तो तपाईँको कुराअनुसार राजनीतिक कुरालाई जोड्दाखेरि चाहिँ जस्तो अब अहिले स्थानीय चुनाव हुँदैछ, जस्तो हामी नेपालीहरूमा धेरैले भनिरहेछन्, धेरै पटक यो कुराहरू आउँछ, हाम्रोलाई भन्दा नि राम्रोलाई छानो भन्ने, राम्रोलाई छानो भन्दा भन्दै पनि यो युगमा आइसकेको छ नि त।
हजुर
अब अहिले स्थानीय चुनाव छ, हाम्रो तामाङ दाजुभाइ दिदीबहिनीहरू पनि विभिन्न स्थानबाट चाहिँ उम्मेदवारी बन्नु भएको छ। जस्तो अब हाम्रोलाई होइन राम्रोलाई छानो भन्ने कुरामा तपाईँको चाहिँ के छ विचार, के के राख्नुहुन्छ धारणा?
हजुर, त्यो एकदमै राम्रो।
जस्तो अब हजुरले भन्नुभयो गफ छाड्ने नेता मात्रै होइन, काम गर्ने नेता पनि आउनु पऱ्यो भने त बेला त यो हो नि त, हामीले सुरुवात त स्थानीयदेखि नै होमवर्क गर्दै जानुपर्छ।
हजुर हो, हजुर।
हजुरको धारणा के राख्नुहुन्छ?
यसमा मेरो धारणा भन्नुपर्दा चाहिँ जुन हाम्रोलाई भन्दा राम्रोलाई नै छान्नुपर्छ भन्ने एउटा राम्रै हो, यो चाहिँ हामीले गर्नुपर्ने चाहिँ त्यो नै हो। तर जुन तलबाट सतहमै गएर हेर्नु पर्दाखेरि त्यो लागु हुँदैन जस्तो लाग्छ मलाई। हामीले भाषणमा गर्छौँ, त्यो विभिन्न वचनमा चाहिँ लागु भएको छ। किनभने गाउँमा तपाईँहरूले हेर्नुहुन्छ भने त्यो कोही काका परेको हुनसक्छ, त्यो मान्छे कसैको मामा हुनसक्छ, कसैको चाहिँ अब भान्जा परेको हुन्छ। त्यो हिसाबले त्यति मात्रै नभएर अहिलेको नेताहरूमा म्याक्सिमम् मलाई लाग्छ 70-80% भन्दा बढी जुन नेतागिरी गर्नुहुन्छ उहाँहरू भनेको ठेक्कापट्टादेखिकै उहाँहरूको ब्याकग्राउन्ड हो।
ठेक्कापट्टा, दादागिरी,
ठेक्कापट्टा, दादागिरीहरूदेखि लिएर यो विभिन्न छन्। त्यसले गर्दा फेरि मैले त्यसै कसैलाई त्यसरी लान्छना लाएर चाहिँ उहाँहरूको जुन एउटा उहाँलाई चाहिँ मैले त्यसै उ गर्न लागेको व्यक्तिगत रूपमा मैले एउटा आफ्नो विचार राख्ने मात्रै हो, त्यसरी बुझ्नु होला तपाईँहरूले।
व्यक्तिगत रूपमा भनेको छैनौँ हामीले, होला त्यो पनि हो
अनि त्यो भएकोले गर्दाखेरि के हुन्छ भने अरू जुन युवाहरू पनि नेपालमा जो जो बस्नुहुन्छ उहाँहरू पनि उहाँमा निहित भइदिएको हुन्छ क्या, त्यो कनेक्सन त्यहाँ भइदिएपछि के भयो भने त्यो राम्रोतिर गएन क्या, त्यो हाम्रोतिरै अटोमेटिक गइदिन्छ क्या तपाईँ प्र्याक्टिकली चाहिँ।
हजुर, हाम्रैतिर हो।
तर हुनु चाहिँ पर्ने चाहिँ राम्रोलाई हुनुपर्थ्यो, तर त्यो नभइकन हाम्रोमै गइदिन्छ। अनि त्यो भएपछि अटोमेटिक त्यहाँबाट चाहिँ भोटहरू जुन जित्नुपर्ने व्यक्ति चाहिँ अगाडि जाँदैन। अनि त्यसले गर्दा चाहिँ फेरि भोलि गएर हामीले हाम्रो जुन तरिकाले चाहेको र हुनुपर्ने हो त्यो चाहिँ नभएको देखिन्छ। र अहिलेकोमा पनि त्यो हुने सम्भावना चाहिँ मैले बढी नै देखिरहेको छु।
लाखौँ रूपमा यो लाखौँ भोटहरू अर्थात् शिक्षित युवाहरू चाहिँ विदेशमा हुनुहुन्छ, पढ्ने रोजगारीको सिलसिलामा अब कुनै पनि कार्यविधिमा बाहिर हुनुहुन्छ।
हजुर
सरकारले यदि यी भोटिङलाई पनि राम्रोसँग लागू गर्न सक्यो भनेदेखि त त्यो भोटहरूले पनि त अलिकति शैक्षिक व्यक्तिले छानेको त उम्मेदवारी पनि त राम्रै छानिन्थ्यो होला। त्यसमा चाहिँ के भन्नुहुन्छ तपाईँले? त्यो यदि गरिदियो भनेदेखि प्रवासमा भएको व्यक्तिहरूले त आफ्नो पनि त भोट मताधिकार प्रयोग गर्न पाइएन होइन?
एकदमै हजुर। यो चाहिँ हामीले पहिलादेखि कुरा निकालेको थियो। हामी विदेशमा बस्दाखेरि हामी सङ्घ संस्थामा जब हामी यसरी भेटघाट गर्छौँ अथवा केही जुन सेमिनारहरू मिटिङहरू पनि कुराहरू हुन्छ अनौपचारिक रूपमा, र मैले जहाँसम्म लाग्छ एनआरएनहरूले पनि चाहिँ यो कुराहरूलाई उठाएको जस्तो लाग्छ।
हजुर,
तर नेपाल सरकारले चाहिँ यसलाई कार्यान्वयन गरेर चाहिँ लागू नगरेको चाहिँ अहिलेसम्म नगर्दाखेरि चाहिँ अलिकति यो विडम्बना हो। तर लागू गर्यो भने साँच्चीकै हामीले चाहिँ सही छान्ने एउटा मौका र अवसर पनि मिल्थ्यो। र यो सिस्टम लागू गर्नलाई खासै मलाई पनि त्यस्तो अप्ठ्यारो र धेरै त्यस्तो एक्सर्साइज गर्नुपर्ने र महँगी चाहिँ छैन जस्तो लाग्छ। किनभने एउटा सिस्टम डेभलप गर्ने हो, त्यो सिस्टमबाट नै ट्र्याकिङ गर्न सक्यो भने सजिलैसँग गर्न सक्छ, यसमा कुनै त्यस्तो अप्ठ्यारो लाग्दैन। तर त्यस्तो गऱ्यो भने एउटा राम्रो चाहिँ हुन्थ्यो वैदेशिक रोजगारमा बस्ने नेपालीहरूको लागि चाहिँ।
जस्तै अब वैदेशिक रोजगारमा र कुनै पनि सिलसिलामा विदेशमा बस्ने नेपालीहरूले चाहिँ पार्टीको समर्थनका लागि विभिन्न कार्यक्रमहरू गरिरहेको हुन्छ। जस्तै अब म फलाना पार्टी भनेर फेसबुकतिर लेखिरहेको हुन्छ।
हजुर
यदि उहाँ चाहिँ आफ्नो मत अधिकार प्रयोग गर्नको लागि भोटको लागि चाहिँ नेपाल आउन पाएन भनेदेखि उहाँले त फेसबुकमै लेख्नेमा सीमित भयो भने त उहाँको।
हजुर, अहिलेसम्म चाहिँ फेसबुकमै लेख्नको लागि सीमित भयो, फेसबुकमै अब त्यो सबै कुरा भइरहेछ। तर त्यो वास्तवमा त्यो राम्रो होइन।
हजुर,
त्यसमा चाहिँ अब अनलाइन सिस्टम चाहिँ नेपाल सरकारले त्यसलाई चाहिँ अब जारी गरिदियो भने त्यो सजिलो हुन्थ्यो।
किनभने शिक्षित बढी जस्तो व्यक्तिहरू त बाहिरै हुन्छ नि त, उहाँहरूको सही मत सही ठाउँमा यो प्रयोग हुन्थ्यो भन्ने कुरा हो।
हजुर हजुर हो, सही, एकदमै तपाईँले सही कुरा गर्नुभयो। हामीले बाहिरबाट लिन गर्न सक्यो भने सही व्यक्तिहरूलाई छान्ने चाहिँ हामीले पनि पाइन्थ्यो र यहाँ सही व्यक्तिले ठाउँ पनि पाइन्थ्यो। त्यसले गर्दाखेरि विकास गर्नलाई सजिलो पनि हुन्थ्यो। तर अहिलेसम्म भइरहेको छैन र हामी सबै प्रवासमा बस्ने नेपालीहरूको पनि एउटा माग हो, सकेसम्म चाँडै नै सक्यो। अब यो पालिको चुनावमा त सम्भव नहोला, तर भविष्यमा चाहिँ त्यो तरिकाले काम गऱ्यो भने, अगाडि बढायो भने, अनलाइन सिस्टम गऱ्यो भने चाहिँ सबैलाई राम्रो हुनेछ भन्ने चाहिँ म सुझावको साथ पनि भन्न सक्छु।
जस्तो तपाईँदेखि लिएर विदेशमा बस्नुहुने सम्पूर्ण व्यक्तित्वहरूले चाहिँ त्यो आश गरिरहेको छन्, त्यो एउटा माग नै रहेछ भन्नु हुने होइन?
हजुर, मागै हो, यसलाई चाहिँ सरकारले जति सक्दो चाँडो पुरा गरिदियो भने सबैलाई राम्रो हुन्छ जस्तो लाग्छ।
हजुर, नेपाल प्रवासी तामाङ समाज कतारमा रहनु भएर तपाईँले चाहिँ अहिले शैक्षिक विकास कोषलाई सम्हालिरहनु भएको छ।
हजुर
विशेष गरेर तामाङ समुदायमा कोही पनि शिक्षाबाट वञ्चित नहोस् भन्ने हिसाबले हो।
हजुर
हिजोको दिनमा हेरेर अहिले त जस्तो अहिले यो स्थानीय चुनाव पनि तामाङ युवा युवतीहरू, तामाङ दाजुभाइ दिदीबहिनीहरू चाहिँ उम्मेदवारी दिइसक्नु भएको छ।
हजुर
शिक्षाको हिसाबले हेर्दाखेरि जस्तो शिक्षालाई नै पाटो चुनेर राख्नु कारण त पक्कै पनि अलिकति शिक्षाको रूपमा अलिक पछाडि परेको छ भन्ने हिसाबले नै त्यो कोषै खडा गर्नुभयो होला।
हजुर हो।
हिजोको तपाईँको बाल्यकालको अवस्था र अहिलेको जुन तपाईँले देख्नु भएको छ टिनेजको बच्चाहरूको कति अन्तर भएको छ त पढाइहरू, कति चाहिँ व्यक्तिहरूले शिक्षा लिइसके जस्तो लाग्छ अथवा त्यही समयकै जस्तो अब तामाङहरूले चाहिँ बढी जस्तो नपढ्ने भन्ने कुरा छ, त्यही समय छ या धेरै परिवर्तन भएको छ, कस्तो अनुभव लिनुभएको छ तपाईँले?
मेरो विचारमा केही परिवर्तन त देखिन्छ। म धेरै त्यसरी चाहिँ मैले व्यक्तिगत रूपमा एनालाइसिस गर्न त पाएको छैन, तर मेरो सरस्वती एउटा उसमा चाहिँ हेर्दाखेरि पहिलाको भन्दा अलिकति फरक हो कि जस्तो लाग्छ। यहाँ अहिलेको जुन ट्रेन्ड र अहिलेको जुन सोसाइटी, अब धेरैले काठमाडौँमा ल्याएर नै पढाउने चाहिँ अहिले जुन कल्चर जुन सिस्टम छ त्यो बढेको रहेछ गाउँमा छोडेर, जसले गर्दा गाउँ चाहिँ अब गाउँमा भएको खेतबारीहरू पनि अब बाँझो हुने अनि घरहरू पनि अब त्यसरी रेखदेख गर्न नसकिने, त्यो कुरा पनि एउटा विकृतिकै रूपमा म लिन्छु। त्यो एउटा विकृति हो, किनभने हामीले हाम्रो जमानामा अब काठमाडौँमा ल्याउने भनेर सम्भव थिएन त्यो बेला, अनि हामी गाउँमै जसरी पढ्नु पर्थ्यो र गाउँमा पढ्दाखेरि पनि धेरै मेहनत गरेर पढ्नु पर्थ्यो, किनभने 2 घन्टा जति अथवा 1 घन्टा त्यसरी नै विभिन्न आफ्नो ठाउँमा चाहिँ त्यसरी गर्ने चाहिँ हामीले गर्नु पर्थ्यो, पढ्नु पर्थ्यो। त्यसले गर्दा हामी मेहनत बढी गर्थ्यौँ र त्यसको स्तर जुन क्वालिटी थियो त्यो पनि धेरै राम्रो जस्तो लाग्छ। तर अहिलेको एसईई भनेको चाहिँ त्यस्तो क्वालिटी मैले देखिनँ। इभन मैले चाहिँ अब हामी कतारमा हुँदा त्यहाँ हुँदाखेरि पनि यहाँबाट +2 गर्ने साथीहरू आउनुहुन्छ, हामीसँगै काम गर्छौँ। म एउटा अब त्यहाँ पर्चेस डिपार्टमेन्टमा चाहिँ एउटा हेडको रूपमा काम गर्छु। मेरो अन्डरमा छुट्टै टिमहरू आउँछ अनि उहाँहरूलाई मैले सोध्छौँ, अब कुराहरू जेनरल कुराहरू सोद्धाखेरि पनि उहाँहरू एकदम गाह्रो लाग्दो रहेछ क्या। त्यसले गर्दाखेरि पनि अब क्वालिटी चाहिँ अलिकति खस्केको जस्तो लाग्यो। त्यसमा चाहिँ विभिन्न कारण हुनसक्छ त्यो।
तर हजुरले फेरि अघि त अनि गाउँ छोडेर काठमाडौँ पढ्न ल्याउनु भनेपछि काठमाडौँ त पक्कै पनि प्रायः बोर्डिङ स्कुलहरू नै हुन्छ, इङ्ग्लिस मिडियम पढाइरहेको हुन्छ भन्ने हजुरले भन्नुअनुसार चाहिँ एसएसडी त गाउँतिरको स्कुल सरकारी स्कुलमा पढ्ने चाहिँ अलिक कमजोरी भन्नु खोज्नु भयो कि कसो?
होइन, हजुर हजुर हो। जुन गाउँमा पढ्ने, जुन गाउँमा पढ्नुभयो उहाँहरू चाहिँ त्यस्तो छ। यहाँ काठमाडौँमा पढ्नेहरू त प्रायः फेरि अब कोही युरोपमा जाने, कसैले यहीँ अब केही कामहरू गर्ने चाहिँ मैले देख्यो। र कोही कोही त फेरि त्यस्तै पनि हुन्छ। त्यो त अब एउटा बुवा आमाले पनि राम्ररी गाइडलाइन दिन नसकेको होला जस्तो लाग्छ।
भनिन्छ नि
हजुर
हाम्रो विद्यालय भनेको प्रथम पहिलो विद्यालय भनेको घरै हो, पहिलो शिक्षिका भनेको आमा हो भनेर भनिन्छ नि त।
हजुर हजुर हजुर
परिवारबाट पनि त सहयोग नपाएको कारण त्यो पनि हुनसक्छ होइन त?
हजुर, त्यो नै हो, त्यो जस्तो हो। र एउटा सरकारी जुन स्कुल भनेर जुन एउटा हामी आम एउटा सोच नै भइसक्यो कि नेपालमा, विशेष गरेर अब सरकारी स्कुल भन्ने बित्तिकै राम्रो हुँदैन, त्यहाँ राम्रो पढाइ नै छैन भन्ने किसिमको एउटा सोच हाम्रो बढ्यो। त्यसले गर्दाखेरि त्यो एउटा नकारात्मक सोचले गर्दाखेरि प्राइभेट स्कुललाई चाहिँ बेनिफिट भयो। अनि उनीहरूले चाहिँ धेरै पैसा कमाउने, उनीहरूले पैसा कमाउनु भनेको हामी जस्तो गरिब अब एउटा निम्नवर्गीय मान्छेहरूले चाहिँ पैसा गुमाउनु हो, हामी झन् अझ गरिब हुँदै जानु हो नि त।
हजुर
त्यो हिसाबले गर्दा शैक्षिक जुन एउटा जुन यहाँको पोलिसी, जुन यहाँको जुन एउटा आवश्यकता थियो, त्यसलाई चाहिँ पनि सरकारले अलिकति मिलाएर एउटा इक्वल बनाउन सक्नुपर्ने एउटा पोलिसी बनायो भने, प्रमोट गर्न सक्यो भने चाहिँ राम्रो हुन्थ्यो। सकेसम्म फ्री गरिदियो भने एकदमै राम्रो हो।
हजुर, हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। जस्तै तपाईँहरू शैक्षिक सम्बन्धी नै भएको कारणले शिक्षामा गाउँघरमा चाहिँ तामाङ अलिकति समुदाय भएको ठाउँमा तामाङ लिपि पनि पढ्न पाउने र पढाउनको लागि सिफारिस गर्न चाहिँ नेपाल तामाङ घेदुङ सङ्घले धेरै पहल गरिरहेछ, केही केही ठाउँमा त लागू पनि भइसकेको छ।
हजुर हजुर,
यसमा चाहिँ के भन्नुहुन्छ तपाईँले, यो पढ्नुपर्छ या पढ्दैन? फेरि लिपि पनि अलिकति फरक भइरहेको छ होइन?
होइन, यो त पढ्नै पर्छ नि। त्यसकै लागि पनि हाम्रो एउटा पहिलादेखिको पहल हो। त्यसकै लागि मैले अघि पनि भने कि हामीले नेपालमा एउटा कार्यक्रम पनि गरेर त्यसको धेरै बहस गरेको थियो। त्यसले केही निष्कर्ष पनि निकाल्यो र तामाङ घेदुङले फेरि फोर्सफुल्ली उहाँहरूले चाहिँ लागू गर्ने पर्ने पनि अवस्था भएर केही ठाउँहरूमा लागू भएको एउटा शुभ समाचार भन्नुपर्छ तामाङ समुदायको लागि। जबसम्म हामीले तामाङहरूले आफ्नो भाषामा पठन पाठन गर्न सकिँदैन तबसम्म हाम्रो संस्कृति चाहिँ बचाउन सकिँदैन जस्तो मलाई लाग्छ। र यो मेरो मात्रै होइन, हामी सम्पूर्ण तामाङ समाजभित्रकै एउटा।
भनेपछि जस्तो त्यो लिपि अन्तर लिपि सँगसँगै तामाङहरूको संस्कार, संस्कृति, धर्म, भाषा सबै जोडियो नि त।
हजुर हजुर, मातृभाषा भन्ने बित्तिकै सबै जोड्न आयो। त्यसमा पढ्दाखेरि हामीले तामाङ भाषामै पढ्नु पऱ्यो, लेख्दाखेरि तामाङ भाषामै लेखिन्छ, बोल्दाखेरि तामाङ भाषामै बोलिने बित्तिकै हाम्रो संस्कृति त्योसँगै जोगिँदै जान्छ। त्यो भयो भने चाहिँ हाम्रो आगामी जुन केही दशकसम्म हाम्रो रहन्छ, नभएदेखि यो त दैनिक दिन दिन दिनानु चाहिँ लोप हुँदै जाने सम्भावना चाहिँ बढी देखेको मैले महसुस गरिरहेको छु। त्यसले गर्दाखेरि सकेसम्म हाम्रो जुन बच्चाहरूलाई, आफ्नो जुन बाबुहरू, नानी बाबुहरूलाई चाहिँ कम्तीमा 5 कक्षासम्म चाहिँ मातृभाषामै पठन पाठन गराउने र गर्ने र नेपाल सरकारले पनि त्यो चाहिँ व्यवस्था गरिदियो भने धेरै राम्रो हुन्थ्यो जस्तो लाग्छ। किनभने हाम्रो जनजाति, विशेष गरेर जनजाति नै एउटा पहिचान हो नेपाललाई चिनाउने र नेपाली हो भनेर। किन हरेक ठाउँमा तपाईँ अब तामाङको एउटा वेशभूषाले गर्दा नेपाल भनेर चिन्यो, गुरुङको वेशभूषाले भनेर। त्यसैले गर्दा यो जनजातिको जुन आफ्नो कला संस्कृति र वेशभूषा छ त्यो चिनारीले गर्दाखेरि नेपालको नामहरू अगाडि बढ्छ। त्यो हुँदाखेरि त नेपालले हामीलाई नै पनि प्रमोट गर्यो भने सबैलाई राम्रो हुन्छ जस्तो मलाई चाहिँ लाग्छ।
हुन्छ नरबहादुरजी, नेपाल प्रवासी तामाङ समाज कतारको र शैक्षिक, विशेष गरेर शैक्षिक विकास कोषको तपाईँको जिम्मेवारी व्यक्ति भएको कारणले आगामी दिनहरूमा गर्ने कार्यहरूको अग्रिम शुभकामना दिँदै अब अन्त्यमा आइसकेका छौँ।
हजुर हजुर, thank you.
अन्त्यमा तपाईँको हाम्रो कार्यक्रम हेरिरहनु भएको दर्शकबिनहरूलाई चाहिँ अब तामाङ भन्नुभएको छ, मातृभाषा पढ्नुपर्छ भन्नुभएको छ, फेरि हामी यसरी नै राष्ट्रिय भाषामा बोलिरहेको छौँ।
लस
अब राष्ट्रभाषामा चाहिँ तपाईँले एकचोटि मातृभाषामा सबैजनालाई अन्तिममा के छ तपाईँको मनको कुराहरू चाहिँ राखिदिनुहोस् न।
लसो लानन थुजे चाहिँ मलाई कमल आसेङ त चाहिँ ngaदैनन् समय चाहिँ आरे भयो, तैपनि कमल आसेङ चाहिँ ngaदा पहिला चाहिँ पाङ सिउ भयो कि जसरी लासी दोखा दोजी तिरेम रङला चाहिँ दुई शब्द पाङ दोजी बेसी होजरलाई लागि रङदैनुन थुजी चाहिँ मलाई।
ल।
र ह्याङ जहाँ जहाँ निसैनुन जस्तो जे लासैनुन ह्याङला तामाङ चाहिँ नेतपरि आतानी य्हाङसे जैलेन ह्राङलान तामाङला भाषा संस्कृति चाहिँ जगेर्ना लबारी चाहिँ ङाच्छा भ्रतोःजी भिबा चाहिँ ङाला जम्मादान अनुरोधै मुला। बेसी अब खाह्रङ्बा तजी तिल तजी ङाइ पाङ्बा बेलारी मिलब आतनी भिसम ह्राङ जुगुसे ज्यना लसी मिलब लसी ङ्यान्सीगो र होदे भिसीन ह्राङ जुगुदाएनोन ङा ल्हानान थुजेछे भिला।
लसो। थुजे। दुई आरे सुङ्ना सुङ्नान चुदोना ज्योन खजी ह्राङला सुङग्यामसे जाजा नेपाल प्रवासी तामाङ कतारला शैक्षिक विकास कोषला ल्हानान ल्हानान तामगदे य्हाङसे य्हाङला गेताङ सिस्युबा रोजुगदा थान्खम्जी। ह्राङदा चुदोना ज्योन खबारी ल्हानान ल्हानान थुजेछे मुला नर आस्याङ।
लसो, लसो।
य्हाङ लिच्छा ह्रुप तबागेन तानोन तला या।
लसो, लसो, लसो। Thank you.
लसो रोजुगु, दाते दोना ह्राङनीगदेसे सिस्युबान मुबा तामाङ ग्योइला गेताङ नान ओम नान गेताङ चा ओमकार टेलिभिजनग्यामसे हाबा लबान मुला। चु चा ह्राङनीगदेसे स्यार लो नुप ज्याङ हानङ दम्बा स्युसीन सिबारी खम्स्युला। इन्टरनेट चल्दिबा ग्लारी ह्राङनीसे मोबाइलग्यामसे, फेसबुकग्यामसे, डिसोमग्यामसे, ओम स्य्हान्दो स्य्हान्दो माध्यमग्यामसेन जहाँ इन्टरनेट मुला थेरी सिबारी खम्स्युला, युट्युबरीनोन सिबारी खम्स्युला भिबान तिनीला ङनीला गेताङ खाह्रङ्बा छोर्जी पक्कन ह्राङनीला सेम ताम थान्बारी थाम्लेस्युगो भिबान अर्को हप्तारी ङनीसे अर्को डोन्बो लोलो रेरी खबा धुइरी लोलो डोन्बोदा ह्राङनीला ओन्छाङरी भसी हानोन हाला भिबान तिनी चा तिनीला गेताङला डोन्बो नरबहादुर तामाङदेन छ्याम ङा गेताङ सेङखेन कमल योन्जन तामाङदा बिदा दोन्स्युगो। लासो फ्याफुल्जी। लामा बोम्बो ताम्बा गन्बाला ग्योइ काइ गोइलो थाङ्काला कल्पा ङेन्दे दाते दोनाला युलखोर ठिमला ताम, सुख दुःखला ताम, चेमो चेकाइला ताम, ग्ले ठिम, युल ठिम, पे ठिमला ताम, कोबा आङसीला चलचित्रला ताम, दङबोला दोङरब, काइरब, सेरब, वाइ, याङ्खा, दाङयाङला ताम, जत्तुकुला दुइला ताम, नाम्सा ङेन्दे जम्बुलिङ दोनाला ताम, ज्यबा ताम, आज्यबा ताम, य्हाङला सेमला भेनान ताम, ज्योन्खउ नान्डे स्युसी ताम पाङ्गे। ओमकार टेलिभिजनरी तामाङ ग्योइला गेताङ नान सिबारी आम्लेगे।